राधे राधे। तपाईहरु हेर्दै हुनुहुन्छ Shri Radha online TV. Shri Radha online TV को साथमा आइसकेको छु म उमेश गुरु। विशेष च्यानल र विशेष भिडियोहरू लिएर आएका छौँ र यहाँहरूले अहिलेसम्म हाम्रो च्यानललाई हेरिरहनु भएको छ अथवा छैन हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। विशेष गरेर आजको विषय रहेको छ, धेरैजनाले मलाई म्यासेज गर्नु भएको छ, यही विषयको कुरालाई मैले उठाएको छु। कोरिया जान लागेको भिसा लाग्दैन, भिसा रिजेक्ट हुन्छ। जापान जान लागेको जापानिज भाषा धेरै पढे, त्यो पनि भिसा रिजेक्ट भयो, आएन। युके जान लागेको अथवा अमेरिका, अस्ट्रेलिया धेरै ठाउँमा प्रयास गर्दाखेरि पनि कुनै ठाउँमा पनि मेरो भिसा लाग्दैन, भिसाहरू रिजेक्ट हुन्छ। किन होला गुरु, यो यसको कारण चाहिँ के होला? किन हामीले यत्रो पढ्दा, यत्रो मेहनत गरेर एक्जाम दिँदाखेरि पनि हाम्रो एक्जाममा हामी पास हुँदैनौँ, हाम्रो भिसा लाग्दैन, यसको कारण के हो भनेर सोध्नु भएको छ। यही विषयको भिडियो लिएर आएको छु। अहिलेसम्म श्री राधा अनलाइन टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर अगाडि बढ्नुहोला। विशेष गरेर तपाईँहरूले कोरिया ल्याङ्ग्वेज पढ्नुहुन्छ, जापानिज भाषा पढ्नुहुन्छ होइन, अनि आइएल्सहरू गरेर विदेश जाने तयारी गर्नुहुन्छ, तर एक्जाम दिँदाखेरि तपाईँको एक्जामको रिजल्ट राम्रो आउँदैन, तपाईँहरू फेल भइरहनु भएको छ। एकचोटि होइन, दुईचोटि होइन, पटक पटक तपाईँहरूलाई यस्तो समस्या भइरहेको छ भने यसको एउटा अचुक उपाय मैले आज तपाईँहरूमाझ दिन गइरहेको छु। तपाईँको भिसा लाग्दैन, रिजेक्ट हुन्छ भने एक नम्बरमा तपाईँको कारण हुन सक्छ ग्रह। तपाईँको ग्रह उच्च छैन, तपाईँको ग्रह बिग्रेको छ भने पनि यो अवस्थामा तपाईँको भिसाहरू रिजेक्ट हुन्छन्, कामहरू पुरा हुँदैन, काममा विघ्न बाधा आउँछ एक नम्बरमा है। अनि दुई नम्बरमा यदि तपाईँको कुल पितृहरूले पनि तपाईँलाई राम्रोसँग साथ दिएका छैनन् भने पनि यो समस्या आउँछ। यो दुईटा कारण भयो र यसको यो कारण त मैले भने भइसकेपछि यसलाई कसरी यो समस्याबाट सावधान गर्ने त त्यो पनि म भनिदिइहाल्छु। विशेष गरेर यदि तपाईँको ग्रहहरू बिग्रेर तपाईँको भिसाहरूमा समस्या भएको हो भने जान्ने ज्योतिषी अथवा तान्त्रिक अथवा कुनै पनि गुरुहरू कहाँ गएर जोखाना देखाएर अथवा तिना देखाएर त्यसको ग्रह पूजा गरेर पनि त्यो चाहिँ आफ्नो ग्रहहरू फाल्न सक्नुहुन्छ। त्यस्तै गरी कुल पितृहरू खुसी छैनन् भने कुल पितृका लागि चाहिँ तपाईँले कुनै पूजाआजा पनि गराउन सक्नुहुन्छ अथवा घरमै आफ्नो कुनै विधिहरू हुन्छ नि, गाईको घिउबाट चाहिँ कोइलामा धुपहरू हालेर धुप पनि राख्न सक्नुहुन्छ। त्यो विशेष गरेर पूर्णिमाको दिन गर्नुपर्छ। यस्तै यस्तै धेरै कुराहरू गर्न सकिन्छ, तर तपाईँले सल्लाह नै लिनुपर्ने हुन्छ गुरुहरूसँग। अनि तपाईँलाई यस्ता प्रकारका कुनै समस्याहरू छन् र गुज्रिरहनु भएको छ भने तपाईँले हामीलाई पनि सम्पर्क राख्न सक्नुहुनेछ। हामीले पनि यस्ता समस्याहरू सबै सावधान गर्छौँ। जस्तै सपना नराम्रो देख्ने, कालिने, तर्सिने होइन, तपाईँको जिउमा कम्पन आउँछ, अनि तपाईँलाई नागदोष छ होइन, पितृदोषहरू छ अथवा तपाईँलाई कुनै पनि समस्याहरू छन् भने पनि हामीलाई बिहान 8 बजेदेखि बेलुका 8 बजेसम्म 9817041655मा कल गरेर सोध्न सक्नुहुन्छ, टाइम लिन सक्नुहुन्छ र आउन सक्नुहुन्छ। र तपाईँले पढाइ एकदमै राम्रो छ, पढाइ ध्यान दिएर पढ्नु भएको छ, तर पटक पटक फेल हुनुहुन्छ भने चाहिँ एकचोटि जान्ने ज्योतिषी अथवा तान्त्रिकमा जानुहोला। त्यस ग्रह अथवा कुल पितृको कारणले गर्दाखेरि चाहिँ तपाईँको भिसाहरू नलागेको हुन सक्छन्। आजलाई यति नै। यस्तै यस्तै भिडियो हेर्नको लागि श्री राधा अनलाइन टेलिभिजनलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। राधे राधे।